Again to Vanit Vlog. अन्त हामीले चाहिँ यो जुन चाहिँ अपलोड गर्दैछौँ भिडियो, यो चाहिँ दुर्गा पूजाको भिडियो हो। यो चाहिँ हामीले अस्ति बनाएको थियो, तर एडिट गर्न पाएको थिएन, किनभने यो दसैँको तामझाम, दुर्गा पूजाको के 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 भन्दाखेरि सो एडिट गर्नै भएको थिएन। अहिले चाहिँ एडिट गरेर दुर्गा पूजाको भिडियो चाहिँ अहिले अपलोड गर्दैछौँ अनि सँगसँगै दसैँको पनि भिडियोहरू आउँछ। So hope you guys can enjoy our video and take care. हाम्रो भिडियो हेरिदिनुहोस् होला। इन्जोय।
ल है, दुर्गा पूजा चाहिँ यस्तो छ है हाम्रो गाउँतिर। छाता ओढेर। ए, आमा लाग्नुभयो। बुहारी र म छु। अब डाइरेक्ट वहीँ गएर गर्छु, किनभने पुरा पानी परिरहेको छ कि। पानी पर्खेको चाहिँ 1.5 घन्टा बेसी भयो। रहनु पर्खेको। ल अब उतै गएर भेट, आमालाई देखाइदिउँ न हौ। खोला बगिरहेको छ बाटोमा त।
बुढाले चाहिँ मान्छेभन्दा ठुलो कराई मोलिरहेको छ। यता हेरिदिनु न। हामी चाहिँ दुर्गा पूजाको खिचडीको लागि भाँडा मोल्नु हुँदैछ दादाले चाहिँ। मैले चाहिँ अहिले सब्जीहरू काटिसकेँ हो। यहाँ चाहिँ पुरा आन्टी, फुपू, बोजूहरू हुनुहुन्छ। हामीलाई चाहिँ भ्लग बनाउनु पुरा लाज लाग्यो, तर नि अलिअलि क्याप्चर गर्दैछ, अलिअलि मोमेन्टहरू। सो स्टे ट्युन गाइस, हाम्रो दसैँको भ्लग आउनु बाँकी नै छ। बुढाबुढीहरू छ यहाँ पुरा। हाम्रोतिर चाहिँ घरहरू यस्तो हुन्छ। यहाँ चाहिँ यो चाहिँ कटेरा हो, यो चाहिँ रुबेन काका घर हो। यो चाहिँ फिलहालमा चाहिँ कम्प्लिट भएको छैन यहाँ रुबेन काकाको घर। हाम्रो घर चाहिँ ऊ त्यहाँ तल छ, यहाँबाट तल हेर्नुपर्छ। अहिले तर देखेको छैन हाम्रो घर पनि। सो एकछिनबाट भेटौँ।
यो चाहिँ हाम्रो मार हान्ने, अब मार हान्ने चाहिँ यहाँ छ पुजारी। पुजारी यहाँ छ हो, मार हान्ने चाहिँ यहाँ छ है। ए, हाम्रो चाहिँ यहाँ के के हो खासमा चाहिँ?
खासमा अब यो नौवटा आइटम हो, नौवटा राक्षसको रूप।
खै हाम्रो 9 दिने हामी छौँ न, अब 9 दिने नै गर्छ फेरि। हामी त
हामी त एक दिन, म त यहाँ एक दिन म चाहिँ सघाइदिएँ। म चोक बसेको चाहिँ सघाइदिएको छु।
Multi talented.
ओम नवदुर्गा भवानी बलिदानं क्षमाय नमः फट्। बलिदानम् अहम् अस्त्र फट्।
त्यहाँदेखिको चाहिँ मार कम्प्लिट भएर चाहिँ हामीले यहाँ नौकन्या पुज्यौँ, म र आमाले। आमाले चाहिँ टिका लगाइदिनु भयो, मैले चाहिँ खुट्टा ढोग्दै पैसा दिँदै आउँदै थिएँ। अनि यहाँ चाहिँ हाम्रो सानो सानो नानीलाई नि, तर हामीले सानोले गर्दाखेरि चाहिँ बोजू फुपूहरू पर्थ्यो नि त। अन्त यहाँ सेकेन्डको नानीलाई चाहिँ मैले फुपू हो कि बोजू पर्थ्यो, अन्त मैले यहाँ दिनुहोस् खुट्टा बोजू भन्दै थियो। फर्स्टको नानीले चाहिँ बोजू हो भन्दै सोध्दै थियो मलाई। कस्तो क्युट क्युट नानीहरू थियो। अन्त अब यहाँ नेपालीहरूलाई त थाहा होला, दुर्गा पूजा गर्दाखेरि नौकन्या पुज्नुपर्छ भनेर, त्यही गर्दै थियो हामीले चाहिँ। अनि यहाँ चाहिँ म भोइस कभर हाल्दैछु, किनभने यहाँ चाहिँ भजनहरू खोलेको थियो। अन्त भजनहरू खोलेको कारणले गर्दाखेरि चाहिँ पुरा साउन्डहरू थियो, त्यही भएर क्लियर आएको थिएन। अन्त फेरि उयो के पो कपिराइट लाग्छ होला भनेर मैले भोइस कभर हालिदिएको यसमा चाहिँ।
छैन चेन्ज। हुन्छ हौ, खोलेर।
हे भगवान्।
कसलाई हो? हुन्छ।
एउटा कुशको टुक्रा राख्नु।
पुजारी बोजूले चाहिँ गर्नुहुँदैछ यहाँ आह्वान। के के अरे?
कुशको टुक्रा राख्नुपर्छ, आह्वान गर्नुपर्छ।
त्यो भने तपाईँ जानुभयो त कहिले यसरी?
के के गर्छ अरे आमा पहिला? के गर्छ अरे आमा पहिला?
पुजारी के पुजारी गर्नुपर्छ तिलनी पानीले, त्यहाँबाट कुशको टुक्रा लाउनुपर्छ अग्निलाई, भूमि पूजा गर्नु पर्यो पृथ्वीलाई।
के गर्छ अरे आमा अब?
यो चाहिँ यो फुल छ।
डाइरेक्ट भन्नु, म त डाइरेक्ट जान्दैछु, डाइरेक्ट जान्दैछु। पूजा गर्दा गर्दा
सक्यो भने हुन्छ।
अन्त यहाँ चाहिँ हामी सबै खतम भएर घर आइसकेको थियो। हामी म, आमा, बाबाहरू यहीँ थियो, राना पनि। अन्त यहाँ चाहिँ मैले एक दिन दुर्गा पूजाको व्रत लिएको थिएँ। त्यो व्रत चाहिँ तोड्नुको लागि चाहिँ मैले बुढाको चाहिँ खुट्टा धोएर त्यो पानी पिउनु पर्दो रहेछ। अन्त यहाँ चाहिँ आमाले मलाई सिकाउनु हुँदै थियो के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर। म चाहिँ चप्पलमाथि नै खुट्टा राखेर पूजा गर्दै थिएँ। आमाले त्यसो गर्नु हुँदैन भन्दै मलाई सबै कुरो सिकाउनु हुँदैछ यहाँ बाबा र आमाले। अन्त यो चाहिँ मेरो I think second time हो यो मान्छेको खुट्टा धोएर खाएको। खुट्टा चाहिँ बुढी औँली मात्रै धुनु पर्दो रहेछ, त्यहाँदेखि धोएर चाहिँ टाउकोमा लगाउनु पर्दो रहेछ। अन्त तिनपल्ट चाहिँ मुखमा खानु पर्दो रहेछ, तर बेसी होइन, अलिअलि। पहिला यो चाहिँ हाम्रो घरमा आमाले व्रत बस्नु हुँदाखेरि म र मेरो दिदीहरूको खानुहुन्थ्यो यसरी। अहिले चाहिँ मैले मेरो बुढाको खानु पर्दैछ।
ल यहाँ चाहिँ दुर्गा माता विसर्जन हुँदैछ हाम्रो। हाम्रो गरिसक्यौँ, यो चाहिँ अरूको हो। लुगा चाहिँ डल्लै भिजेर शेष खोलामा पस्दा। हो कि रेउलो?